ल, अरू हिजो छुट्नु भएकोहरूले आभूषण छुट्नु भयो जस्तो लागेको थियो मलाई हिजो। अरू को को छुट्नु भएको छ? छुट्नु भएकोहरूले हामीले हिजो प्रश्न उत्तर पढ्यौँ हैन, प्रश्न उत्तरको बारेमा हिजो हामीले छलफल गऱ्यौँ र सबै सम्पूर्ण भाइ बहिनीहरूलाई मैले नोट बनाउनको लागि पनि आग्रह गरेको छु। कसले नोट बनाउनु भयो एकचोटि हात उठाउनुहोस् त, कसले बनाउनु भयो? नजिकमा छ भने कपी देखाइदिए पनि हुन्छ मलाई। जोन्सनले, सौगातले, केल्भिनले, काव्याले, योजनाले, सलिना, दिलसा, प्राइसका, किन प्रज्वल राउत अनि राघव बस्नेतको किन नोट भएको छैन? रोहन भण्डारी बनाउनु भयो, रोहन भण्डारी। ल, मेरो लगभग सबैको भिडियो अनै छ। मैले यो भिडियो अफ गर्नेहरूलाई चाहिँ मैले यहाँबाट यो क्लासबाट हटाइदिन्छु। हटाइदिनु पर्ने हाम्रो नियम पनि आएको कारणले गर्दाखेरि सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो भिडियो अन गरिदिनका लागि आग्रह गरेँ। तर पनि है फेरि कसैका कहिले कहिले भिडियो नि अन नगर्नु नहुन सक्छ, जस्तो हिजो केल्भिनको अनै भएन भन्ने हुन्थ्यो, त्यस्तो केसमा छुट छ, नत्र अरू केसमा छुट छैन है। प्रसन्ना निरौलालाई मैले उ गरिदिएँ, रबिन्सनलाई एकचोटि मैले उ गरिदिएको छु, भिडियो खोल्नुहोस् भनेर पठाइदिएको छु। खोल्नु, निहारिकाले पनि खोलौँ एकचोटि है। यस्तो राम्रो राम्रो फेसहरू देख्न पाइन्छ अनि तपाईँहरू अफ गरेर बसिदिने। हामीले नयाँ आउनुभएका भाइ बहिनीहरूलाई हामीले पाठ 1 र पाठ 2 पढिसकेका छौँ। अब जस्तै प्रशान्त भर्खरै आउनुभयो, हामीले अब गरेको भिडियो, पढाएको भिडियो हामीले युट्युबमा पनि हालेका छौँ, युट्युबमा पनि हेर्नुहोला। यदि तपाईँले नबुझेको खण्डमा, तपाईँलाई नआएको खण्डमा तपाईँले मलाई सोध्न सक्नुहुनेछ, त्यसको उत्तर दिन म तपाईँहरूलाई सिकाउनेछु। र के पनि गर्नु होला, नयाँ आउने भाइ बहिनीहरूले चाहिँ नोट बनाउनु, सबैजनालाई नोट चाहिँ बनाउनु होला है अहिले नै, हुन्छ। ल, आज हामी पाठ 3 मा प्रवेश गरिसकेका छौँ। पाठ 3 मा जीवनी छ, देवकुमारी थापाको जीवनी छ हैन, यसैको बारेमा आज हामी पढ्नेछौँ है त। आज हामी पाठ 3 को देवकुमारी थापा भन्ने एउटा जीवनी छ हैन, यो जीवनीको बारेमा आज हामी चर्चा गर्नेछौँ हैन। प्रायः जसो हामीले जीवनी किन पढ्छौँ भन्ने कुरामै सबैभन्दा पहिले त थाहा पाउनुपर्छ हैन। हामीले नयाँ कुराहरू सिक्नका लागि, हामीलाई केही कुराहरू चाहिँ जान्नका लागि र त्यो कुराहरू सुनेको लागि चाहिँ हामीलाई पढौँ पढौँ लाग्छ। कसैको जीवनी सुनेर चाहिँ हामीलाई कहिलेकाहीँ के लाग्छ भने ओहो, यस्तो सङ्घर्षशील जीवनमा पनि उसले यति राम्रो गर्न सक्यो भने त मैले किन नसकेको होला भन्ने भान हुन्छ कि हामीलाई होइन। कहिलेकाहीँ भन्छ नि उहाँले यस्तो भन्नुभएको थियो त्यस कारणले गर्दाखेरि मैले पढ्न थालेको नि भन्ने हुन्छ नि, उत्प्रेरकको रूपमा के उत्प्रेरणा दिनका लागि के तपाईँहरूलाई होइन, एउटा मोटिभेसनल अझ दिनका लागि चाहिँ हरेक कोही न कोहीको साथ हामीलाई हुन्छ होइन। कहिलेकाहीँ चाहिँ बाबा मम्मीको कारणले गर्दाखेरि होइन, बाबाले राम्रो पढ भनेको कारणले हामीलाई पढ्न मन लाग्छ। कहिले चाहिँ हामी अर्काको जीवनीको बारेमा पढेर काम हामीलाई चाहिँ पढौँ पढौँ लाग्छ होइन। यही कुराको फाइदाका लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि जीवनी पढ्ने गर्दछौँ होइन। जीवनीले मान्छेलाई साँच्चीकै एउटा बिग्रिएको जीवनबाट सप्रिनलाई सहयोग गर्छ होइन। कोही मान्छे चाहिँ गर्दा गर्दै विभिन्न खालका कामहरू गर्दा गर्दै चाहिँ ऊ चाहिँ के हुन्छ त असफल भइरहेको हुन्छ होइन। तर असफल जीवन, त्यही जीवनी कसैको जीवनीमा चाहिँ असफल भएर पनि सफल भएको जीवन पढ्दा पढ्दा पढिराख्दाखेरि के हुन्छ भन्दा ओहो ऊ त यति असफल भएको रहेछ, घरे यस्तो गरिरहेको छ भने म त एकचोटि मात्र असफल भएको छु भन्ने उसले प्रेरणा पाउन सक्छ के हो। त्यस्ता कारणले गर्दाखेरि नै के गर्छ त भन्दाखेरि प्रायः जसो हामी जीवनी पढ्ने गर्दछौँ। हामीले धेरै जीवनी पढ्दै आएका छौँ, हामीले कक्षा 6 कक्षा 7 मा पनि पढेका छौँ होइन। झमक कुमार घिमिरेको जीवनी भयो होइन, अरू अरू हामीले जीवनी पढ्दै गएका छौँ। र यदि यो जीवनी जब हामी पढ्छौँ, जीवनी पढिसकेपछि हामीलाई के हुन्छ त भन्दाखेरि चाहिँ नयाँ नयाँ कुराहरू सिक्नुको साथै हामीलाई एकदमै भित्रबाट नै एकदमै पढौँ पढौँ लाग्छ कि त्यो मनोबल प्राप्त हुन्छ हामीलाई। त्यस कारणले गर्दाखेरि हामीले जीवनी पढ्ने गर्दछौँ। यहाँ पनि देवकुमारी थापाको जीवनी छ।
जसले धेरै सङ्घर्ष गर्नुभएको छ हैन, उहाँले चाहिँ पढ्नेदेखि लिएर समाजसेवा गर्नेदेखि लिएर एउटा चाहिँ विभिन्न खालका तपाईँहरू जस्ता बालबालिकाहरूलाई चाहिँ मिठा मिठा कविताहरू रचना गर्ने, कथाहरू रचना गर्नेदेखि सम्पूर्ण कुराहरू चाहिँ देवकुमारी थापाले गर्नुभएको छ हैन। त्यति मात्रै नभएर चाहिँ जो गरिब छन् तिनीहरूलाई चाहिँ संस्थाहरू, विभिन्न खालका सङ्घ संस्थाहरू पनि उहाँले चाहिँ खोल्नु भएको छ। अब उहाँबाट हामीले के सिक्ने त भन्दाखेरि देवकुमारी थापाले एउटा हामी जस्तै मान्छे हो हैन। तपाईँले पनि, म हरेकचोटि भन्ने गर्छु, तपाईँले पनि यसरी नै राम्रो काम गर्दै जानुभयो भने तपाईँको जीवनी भोलि हामी पढ्नेछौँ हैन। तपाईँका छोराछोरी अथवा अरू आउने छोराछोरीहरूले, आउने पिँढीहरूले के गर्नुहुनेछ भन्दा तपाईँको जीवनी पढ्नुहुनेछ। तपाईँको जीवनी पढेर चाहिँ उहाँहरूले के पाउनुहुन्छ? प्रेरणा पाउनुहुनेछ के। जीवनी भन्ने कुरा त्यस्तो हो। किन आज हामीले देवकुमारी थापाको पढिरहेका छौँ त जीवनी भन्दा देवकुमारी थापाको नाममा अरूको जीवनी किन पढेनौँ त? हामीले सामान्य ढङ्गका हाम्रो घर वरिपरिको भएको नि पढेको भए हुन्थ्यौ नि त हैन। कस्तोको जीवनी हामीले पढ्ने हो भने जसको जीवनी पढ्दाखेरि हामीलाई धेरै राम्रा राम्रा काम गर्ने मनोबल प्राप्त होस्, हामीले पनि राम्रो राम्रो काम गर्न सकौँ, त्यस्तो मानिसहरूको जीवनी हामी पढ्ने गर्दछौँ। ठिक छ। त्यही मध्ये आज देवकुमारी थापाले के गर्नुभएछ, कस्तो कस्तो योगदान पुर्याउनु भएछ हैन, के के गर्नुभएछ, कुन कुन सङ्घ संस्था खोल्नु भएछ भन्ने कुराहरू चाहिँ आज हामी चर्चा गर्नेछौँ। ल, मैले चाहिँ यसो सर पढ्नका लागि र पढ्नुभन्दा सुरुमा ल तपाईँहरूलाई पनि म एउटा प्रश्न गर्न चाहन्छु र छोटो उत्तर लेख्नु होला। एउटा प्रश्न गर्छु ल सम्पूर्ण भाइ बहिनीहरूलाई। तपाईँ आज यो स्थानसम्म हुनुहुन्छ हैन, तपाईँले कसको प्रेरणा पाएर तपाईँलाई अहिले पढौँ पढौँ लागेको छ? तपाईँको बाबा, तपाईँको मम्मी, तपाईँको काका, तपाईँको दिदी, तपाईँको काकी हैन, कसको प्रेरणा पाएर तपाईँलाई एकदमै, जस्तो शिक्षकहरू हुनुहुन्छ हैन, तपाईँ जस्तै कसैले चाहिँ यसरी पढ भनेर आयो भने तपाईँलाई पढौँ पढौँ लाग्छ, कसको प्रेरणाले चाहिँ तपाईँलाई पढौँ पढौँ लागिरहेको छ अहिले? त्यसको बारेमा लेखिदिनुहोस् ल सबैजनाले छोटो, म भोलि सोध्छु। तपाईँलाई कसको उत्प्रेरणाले चाहिँ तपाईँलाई चाहिँ जस्तै हुन्छ नि आफ्नै घरमा मम्मीहरूले पढ भनेर भन्नुभयो कि तपाईँको दिदीले चाहिँ एकदमै राम्रो पढ्ने अनि तपाईँले आफूले नपढेर चाहिँ ओहो म दिदीको जस्तै बन्छु भनेर कि अरू मानिससँग पढेर के अरे देखेर कि तपाईँलाई कुन रूपले तपाईँलाई भित्रदेखि पढ्नु पढौँ लाग्छ, त्यसको बारेमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले लेख्नु होला। हुन्छ? सकिन्छ लेख्न? तपाईँ कसको प्रेरक हुनुहुन्छ के हैन? तपाईँ कोबाट चाहिँ एकदमै भनौँ भने चाहिँ तपाईँलाई पढ्न मन लाग्छ, तपाईँ कसको देखेर, जस्तै दिदीले चाहिँ राम्रो काम गरेको र हो कि दाजुले राम्रो काम गरेको देखेर हो कि काका काकीले कसले राम्रो काम देखेर चाहिँ तपाईँलाई एकदमै राम्रो पढौँ पढौँ लाग्छ, यसको बारेमा तपाईँहरूले सबैजनाले लेख्नु होला। ठिक छ? सकिन्छ? सुप्रिमलाई देखिरहेको छु मैले, गौरव, प्रसन्नलाई, सलिनालाई, सकिन्छ सबैजनालाई है? सबैजनाले लेख्नु है त। ल, मैले जोन्सनलाई नै देखेँ स्क्रिनमा, त्यसैले यो देवकुमारी थापाको यो पहिलो अनुच्छेद पढिदिनका लागि आग्रह गरेँ।
असल बन्न हौसला दिने व्यक्तिलाई प्रेरक व्यक्तित्व भनिन्छ। हामी हौसला पाएर नै असल बन्ने प्रयत्न गर्छौँ र आवश्यक कुरा सिक्छौँ। हाम्रा आमा बाबुहरूले खान, हिँड्न, पढ्नका लागि हौसला दिनुभयो, त्यसैले हामी यी काममा सक्षम भएका हौँ। त्यस्तै शिक्षक, साथी, आफन्तहरूले पनि हौसला दिने गर्छन्। विश्वमा समाज, साहित्य र शिक्षकका क्षेत्रहरू भने धेरै फराकिला छन्। त्यहाँसम्म पुगेर सबैलाई असल काममा हौसला दिने व्यक्ति थोरै मात्र हुन्छन्। यस्तो प्रत्येक व्यक्तिमा देवकुमारी थापाको नाम धेरै अगाडि आउँछ। उनी नेपाली साहित्य, समाज र शिक्षकको विकासमा सबैलाई हौसला दिने प्रेरक व्यक्ति हुन्।
धन्यवाद। मैले अघि भने नि, जो तपाईँ असल बन्नका लागि कसै न कसैले तपाईँलाई हौसला दिएकै हुन्छ। हुन त सबैले दिएकै हुन्छ, तपाईँलाई कसैले नराम्रो भौ भनेर त कसैको चाहना 1% पनि हुँदैन हैन। अब शत्रु नै लाग्यो भने म भन्न सक्दिनँ हैन, तर तपाईँलाई सबैजनाले मेरो यो बाबु असल होस्, यो नानी असल होस् भन्ने नै हुन्छ। जब हामीले अरूको हौसला पाउँछौँ तब के गर्छौँ, असल बन्ने प्रयत्न गर्छौँ, प्रयास गर्छौँ, हैन? र आवश्यक कुराहरू सिक्छौँ, कसरी असल बन्ने, कसरी ज्ञानी बन्ने भन्ने कुरा के गर्दै जान्छौँ त, सिक्दै जान्छौँ। हाम्रा आमा बाबुहरूले खान सिकाउनु भयो, यसरी हिँड्न सिकाउनु भयो, यसरी सत्कार अरूलाई यसरी सत्कार गर भनेर सिकाउनु भयो, पढ्नका लागि हौसला दिनुभयो, यो के गर्नु हाम्रो आमा बुवाहरूले गराउनु भयो। तपाईँ बढ्दै जानुहुन्छ, बढ्दै जाँदा के गर्नुहुन्छ, अरू अरूले तपाईँको समाजले भयो, तपाईँको विद्यालयमा जानुभयो, शिक्षक शिक्षिकाहरूले भयो, तपाईँलाई के गर्नुहुन्छ, यस्तो राम्रो बन, यस्तो गर भनेर के गर्नुहुन्छ, सिकाउनुहुन्छ। त्यसैले त हामी बिस्तारै बिस्तारै भनेको हामी सबैजना त्यही कुराहरू जानकारी भएर त हामी बिस्तारै बिस्तारै के हुन्छौँ त, सक्षम हुँदै जान्छौँ। शिक्षक आफन्तहरूले पनि हौसला दिने गर्नुहुन्छ। विश्वमा समाज, साहित्य र शिक्षाका क्षेत्रहरू भने धेरै फराकिला छन्। विश्व यति ठुलो छ त्यो हामी कल्पनै गर्न सक्दैनौँ। र यसका क्षेत्रहरू भनेको जस्तै समाज सेवा भयो, हैन, साहित्यका कुराहरू भए, अनि त्यसमा चाहिँ एउटा शिक्षाको क्षेत्र भन्ने एउटा के छ त, व्यापक छ अनि फराकिलो पनि छ। हामीले त्यहाँसम्म पुगेर असल काम गर्नका लागि हामीलाई हौसला प्रदान गर्ने के हुन्छ त, व्यक्तिहरू चाहिन्छ। त्यो व्यक्तिहरूको आवश्यकता पर्छ। प्रेरक व्यक्तिमा त्यस्तै यस्तै हौसला दिने, जस्तै हामीलाई नयाँ नयाँ कुराहरू सिक, नयाँ नयाँ गर भनेर हाम्रो आमा बुवाहरूले, समाजले, आफन्तहरूले, साथीले, शिक्षकले जहिले दिइराख्नु भएको हुन्छ। त्यो मध्ये साहित्य क्षेत्रमा दिने हौसला प्रदान गर्ने, हामीलाई पनि गर्न सिकाउने भनेको एक मध्ये के हो त, देवकुमारी थापा हो। आज तपाईँहरूलाई देवकुमारी थापाले पनि नयाँ नयाँ कुराहरू सिकाउनु भएको छ, नयाँ नयाँ कुराहरू जानकारी गराउनु भएको छ। उहाँ एक्लैले, हामी एकछिनमा पढ्न त पढ्छौँ, उहाँ एक्लैले स्वास्थ्य क्षेत्रमा योगदान दिनुभएको छ, साहित्यको क्षेत्रमा योगदान दिनुभएको छ, हैन, साना बालबालिकाहरूको कथा कविताहरू लेख्नु भएको छ। अनि त्यति मात्रै नभएर चाहिँ नयाँ नयाँ कुराहरू सिक्नका लागि चाहिँ विभिन्न खालका गरिब महिलाहरू जो बालबालिकाहरूलाई चाहिँ पढाउनका लागि चाहिँ जो छैन त्यो उहाँहरूलाई सहयोग गर्नुभएको छ, विभिन्न सङ्घ संस्था खोलेर सहयोग गर्नुभएको छ। र उहाँले कसरी हामीलाई हौसला दिइरहनु भएको छ त भने उहाँले हामीलाई यस्तो भन, तिमी जे काम राम्रो काम सोच्छौ त्यो तिमीले पुरा गरेर छोड्छौ, हैन। म एक्लैले यसो गरेँ, हैन, मेरो जस्तै काम गर त म गर भन्दिनँ, तर तिमीले राम्रो राम्रो चाहना गर्ने हो भने, राम्रो सोचाइ लिएर अगाडि बढ्ने हो भने तिमीले जस्तो सुकै कामहरू पनि गर्न सक्छौ भन्ने कुरा चाहिँ यस देवकुमारी थापाबाट प्रेरणा पाउन सकिन्छ। ठिक छ, अब अर्कोमा हेरौँ। ल अर्को म काव्यालाई लगाउँछु पढ्न, पढ्नुहोस् त, देख्नु हुन्छ यो के आयो यो, please move this window from the share application. ल पढ्नुहोस् त।
म्याम, नेट अफ गर्नु जान्छ।
म्याम, मैले यही बुकबाटै पढ्दा हुन्छ?
अनि कहाँ हुन्छ, अनि नेट अफ गर्यो भने कसरी जान्छ कहाँ, तिमीहरू सबै गइहाल्छौ नेट अफ गर्यो भने। हजुर
त्यो पनि हो म्याम, देखाउँछ त्यो।
त्यही त देखाउँछ हो नि, त्यो के हुँदैन देखाएर। ल काव्य पढिदिनुहोस् ल।
देवकुमारी थापाको जन्म भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत खरसाङमा भएको हो। उनी विक्रम सम्वत 1985 वैशाख 2 गते जन्मेकी थिइन्। उनी माता रमादेवी र पिता हस्तबहादुर कटुवालकी कान्छी छोरी हुन्। उनका पिताको नाम बबरसिंह थापा हो। उनी सानैदेखि धेरै प्रतिभाशील थिइन्। उनी विद्यार्थी कालमा पनि जाँच सधैँ प्रथम आउँथिन्।
प्रतिभाशाली थिइन्।
उनले प्रवेशिका उत्तीर्ण गरी स्वास्थ्य क्षेत्रमा डिप्लोमा गरेकी थिइन्। उनी विवाहपछि विक्रम सम्वत 2022मा नेपाल आइन् र विभिन्न क्षेत्रमा काम गर्न सुरु गरिन्।
धन्यवाद, धेरै धेरै धन्यवाद। अब यहाँ चाहिँ देवकुमारी थापाले हामीले प्रेरक त पाउँछौँ भन्यौँ, हौसला त दिनुहुन्छ भन्यौँ, तर कसरी किन के कारणले हामीले हौसला पार्ने भनेको उहाँको जीवनमा के के भएको थियो, उहाँको कहाँ जन्म भएको थियो भन्नेका बारेमा चाहिँ यहाँ दिएको छ है। देवकुमारी थापाको जन्म चाहिँ भारतमा भएको थियो, भारतको दार्जिलिङ भन्ने क्षेत्र अन्तर्गत खरसाङ भन्ने ठाउँमा भएको थियो।
उनीको जन्म 1985 वैशाख 2 गते जन्मेकी थिइन् हैन। उनी चाहिँ रमादेवी र पिता हस्तबहादुर कटुवालकी कान्छी छोरीको रूपमा चाहिँ यस धरतीमा जन्म लिएकी थिइन् भने उनको विवाह पश्चात पतिको नाम चाहिँ के थियो? बबमर सिंह थापा थियो। बबर सिंह थापा। उनी सानैदेखि धेरै प्रतिभाशाली थिइन्, तपाईँहरू जस्तै, तपाईँहरू पनि धेरै प्रतिभाशाली हुनुहुन्छ नि। कोही केमा हुनुहुन्छ होइन, कोही खेलहरूमा भयो, कोही नाचगानमा भयो, कोही साहित्यमा भयो, कहिलेकाहीँ कथा कविताहरू लेखेर पठाइराख्नुहुन्छ होइन। उनी धेरै प्रतिभाशाली, धेरै प्रतिभाहरू चाहिँ उनमा थियो। उनी विद्यार्थी कालमा जाँचमा सधैँ प्रथम हुन्थिन् है। अब उनी चाहिँ प्रायः चाहिँ पढाइमा पनि के रहेछिन् त, धेरै जान्ने रहेछिन् हैन। उनले प्रवेशिका उत्तीर्ण गरी स्वास्थ्य क्षेत्रमा डिप्लोमा पनि गरेकी थिइन्। तब उनी परीक्षा राम्रो भएको कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा पनि डिप्लोमा तहको पढाइ पुरा गरेकी थिइन्। उनको विवाहपछि विक्रम सम्वत 2022 मा नेपाल आइन्। उनी उहीँ जन्मिन्, उहीँ हुर्किन्, उहीँ पढिन्। तर 2022 सालमा उनले के सोचिन् भने, हुन त भारतमा जन्मेकी हुन् नि, उनले पनि ह्या म भारतमा त जन्मेको हो नि, नेपाल किन जाने भन्ने उनले सोचिन् त कहिले पनि सोचिनन्। उनले म नेपालमा गएर चाहिँ केही गर्छु, नेपालमा क्षेत्रमा चाहिँ भएका गरिबहरूलाई चाहिँ म सहयोग गर्छु भनेर योगदान पुर्याउँछु भनेर उनी 2022 सालमा चाहिँ नेपाल आइन्। योजना कुन कति सालमा नेपाल आइछिन्? योजना कति सालमा उनी आइछिन् देवकुमारी थापा?
2022।
2022 सालमा। धन्यवाद धेरै धेरै। र विभिन्न क्षेत्रमा आएर काम सुरु गरिन्। ठिक छ। ल अब अर्को पढ्न लाए आर्यालाई।
कुमारी थापा बालबालिकाहरू नै देशका भविष्य निर्माता हुन् भन्ने धारणा राख्थिन्। बालबालिकाहरूलाई नै असल र शिक्षित पार्न साहित्य रचनामा लागिन्।
लागिन्।
त्यसरी नै बालबालिकाहरूको
चौतर्फी
चौतर्फी विकास गर्न बाल संस्था र समाज सेवामा
समर्पित
समर्पित भइन्।
भइन्। धन्यवाद। त्यसपछि उनी नेपाल आइन्। नेपाल आइसकेपछि उनको सोचाइ चाहिँ सानैदेखि के थियो भने नि, यो देशको हाँक्ने भनेका बालबालिकाहरू हुन् के, यो देशलाई कसरी अगाडि बढाउने, कसरी निर्माण गर्ने भनेका अहिलेका बालबालिकाहरू भनेको तपाईँहरू हो रे के। उनको सोचाइमा त्यो लाग्थ्यो जहिल्यै पनि। र बालबालिकाहरूले लाई नै हामीले चाहिँ शिक्षित बनायौँ, जान्ने बनायौँ भने होइन, जान्ने बनायौँ भने यो देशको राम्रो निर्माण हुन्छ भन्ने चाहिँ उनलाई जहिल्यै पनि लाग्थ्यो। लागिसकेपछि उनले के सोचिन् त भने कुन क्षेत्रबाट जाउँ भन्दाखेरि उनी सबैभन्दा सुरुमा चाहिँ साहित्य क्षेत्रमा आइन्। र साहित्य क्षेत्रमा आइसकेपछि उनी चाहिँ विभिन्न खालका चारैतिर एक ठाउँबाट मात्रै होइन, विभिन्न खालका बालबालिकाहरूको चौतर्फी विकास गर्नका लागि चाहिँ संस्था खोल्न थालिन्। विभिन्न खालका संस्था खोलिसकेपछि उनी त्यही समाजसेवामा समर्पित भए। कसरी बालबालिकाहरूलाई चाहिँ शिक्षित बनाउने, कसरी उनीहरूलाई चाहिँ अगाडि बढाउने भन्ने बारेमा चाहिँ उनी सोच्न थालिन्। कसरी अगाडि बढाउने त, कसरी यिनीहरूलाई चाहिँ चौतर्फी विकास गर्ने भन्ने बारेमा चाहिँ उनले चाहिँ देवकुमारी थापा चाहिँ लाग्न थालिन् भनेको है त। अब अर्कोमा जाउँ। यतिसम्म बुझ्दै हुनुहुन्छ? मैले क्रिजललाई पढ्न दिएँ, यो पढ्नुहोस् त क्रिजल, लेख्नु भएको छ?
उनको विचारमा मानिसको मुख्य कर्तव्य सेवा हो। सबैलाई सेवामा प्रेरणा दिने उनको पुरस्कार हो पनि व्यवस्था गरे। उनी आजीवन सेवामा हिमालझैँ अडिग बनी सबैको प्रेरणा स्रोत बनिन्।
स्रोत भनिन्। र उनको विचारमा चाहिँ के लाग्थ्यो भने मानिसको मुख्य स्रोत भनेको चाहिँ के हो त, मुख्य कुरा भनेको कर्तव्य हो, सेवा हो, अर्काको लागि राम्रो ठान्नु हो भन्ने लाग्थ्यो के। अनि सबैले सेवामा प्रेरणा दिन उनले पुरस्कारको पनि व्यवस्था गरिन् हैन। सबैलाई चाहिँ कसरी चाहिँ प्रेरणा दिने त भन्नेका लागि चाहिँ उनले चाहिँ पुरस्कारको पनि के गरिन् त, व्यवस्था गरिन्।
उनी आजीवन सेवामा हिमाल झैँ अडिग बनिन्, सबैको प्रेरणाको स्रोत बनिन्। बालबालिकाहरूलाई कसरी शिक्षित बनाउने, बालबालिकाहरूलाई कसरी अगाडि बढाउने भन्ने सोचाइ मात्रै उनको लाग्यो। उनले हरेक प्रकार जहिले बालबालिकाहरूलाई कहिलेकाहीँ चाहिँ पुरस्कारको लागि चाहिँ पुरस्कारको व्यवस्था गर्थिन् उनी चाहिँ, होइन। हिमाल चाहिँ अडिग रहने भनेको जसरी हिमाल अडिग रहन्छ, उनी चाहिँ त्यो कर्तव्यपछि कहिल्यै पनि नहट्ने प्रतिबद्धता गरिन् भनेर भनिएको, ठिक छ। अब काजललाई पढ्न दिएँ मैले, पढ्नुहोस् त।
बाल साहित्यमा देवकुमारी थापाको विशिष्ट स्थान छ। उनले नेपाली साहित्यमा बाल साहित्यका धेरै किताबहरू लेखेकी छन्। उनका बालकथा छोटा र मिठा छन्। तिनमा बालकहरूको स्वभाव, रुचि र बानी व्यवहारको चित्रण
चित्रण
गरिएको छ। बाल मनोविज्ञान भनेको बालकको भित्री मनको कुरा बुझेर त्यसलाई प्रस्तुत गर्नु हो। बालक मनको प्रस्तुति भएका कारण उनका कथालाई बाल मनोवैज्ञानिक कथा भनिन्छ।
भनेको
उनले पनि बालकको अन्तर्मनमा पुगी कथाहरू लेखेकी छन्। त्यसैले यिनलाई बाल मनोवैज्ञानिक कथाकार भनिन्छ। उनमा असल वातावरण र सकारात्मक सन्देशले नै बालबालिकाहरूको सुन्दर भविष्य निर्माण गर्न सकिन्छ भन्ने विश्वास थियो। उनका बाल साहित्य सम्बन्धी रचना धेरै छन्। पुण्यात्मा आमा, रामको कथा, कथाको बटुलो, प्रलय, प्रतीक्षा, टपरी, भोक तृप्ति, देवकुमारी थापाका प्रतिनिधि कथाहरू आदि उनका साहित्यिक रचना हुन्। उनी सम्पादक रही प्रकाशन भएको हिमाल किशोर पहिलो नेपाली बाल पत्रिका हो। उनले बालबालिकाहरूका मनमा भावना बुझेर बाल पत्रिकालाई निकै रोचक बनाउने प्रयत्न गरिन्। उनका रचनाहरूमा राष्ट्रभक्तिको सन्देश पनि प्रष्ट पाइन्छ। उनले प्रेरणाले नेपाली साहित्य र बाल साहित्य लेखनमा धेरैले प्रवेश गरे।
गरे। ल तपाईँहरूले पनि प्रवेश गर्नुपर्छ है साहित्यमा, ल कथा लेख्ने, कविता लेख्ने, होइन, नाटकहरू लेख्ने, त्यस्ता कुराहरू लेख्ने बानीको विकास गर्नुपर्छ ल तपाईँहरूले पनि। र देवकुमारीको यो साहित्यिक क्षेत्र छ, यो साहित्यिक क्षेत्रमा ठुलो स्थान रहेको छ, किनभने उनले पुरस्कारको व्यवस्था गर्नु, होइन, यसको लागि चाहिँ विभिन्न खालका पुरस्कारको व्यवस्था गर्नु, अनि त्यसपछि यसमै लागि पर्छु भनेर लागि पर्नु, यस्ता विभिन्न खालका कथाहरूको रचना गर्नुको कारणले गर्दाखेरि पनि यिनको बाल साहित्यमा देवकुमारी थापाको विशिष्ट स्थान छ भनेर भन्न सक्छौँ हामीले। यिनले धेरै किताबहरू पनि लेखेकी छिन्। उनको बालकथा छोटा र मिठा पनि छन्, होइन, धेरै लामो भयो भने पनि राम्रो हुँदैनन्, तर देवकुमारी थापाको कथाहरू चाहिँ के छन्, छोटा मिठा पनि छन्। तिनमा बालकहरूको रुचि अनुसारको, होइन, जस्तै मलाई एउटा ठ्याक्कै याद आयो, तपाईँले मोटु पातलु कतिको हेर्नुहुन्थ्यो, होइन, अहिले पनि कतिको हेर्नुहुन्छ, सानो कतिको हेर्नुहुन्थ्यो, त्यो मोटु पातलु नि, त्यो मोटु पातलु जुन एउटा निर्माण गरिएको छ नि, त्यो निर्माण गरिएको भनेको मैले 80 वर्ष कि 80 वर्षको होला, 80 वर्षको मानिसले त्यो कथाको कल्पना गरेको हो कि 80 वर्षको मानिसले हेर्नुहोस् त त्यो सानो बालबालिकाहरूलाई कतिको त्यो उ गरेको छ कि त्यो मोटु पातलु भयो भने हामी बिहानदेखि बेलुकासम्म हेर्छन् के बालबालिकाहरूले, होइन, त्यतिको उनीहरू चाहिँ त्यो बालबालिकाहरूसँग भिजेर त्यस्तो खालको के गरेको छ त, कथा निर्माण गरेको छ नि त, हो किन भन्नुहोस् त? हो, त्यस्तै देवकुमारी थापाका कथाहरू पनि, यो बालकथाहरू पनि यति राम्रा छन् ताकि ती यति छोटा र मिठा छन् कि त्यो कथा पढिसकेपछि पढौँ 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 लाग्ने खालका कथाहरूको चाहिँ निर्माण गर्नुभएको छ देवकुमारी थापाले भन्न खोजिएको हो। र बाल मनोविज्ञान भनेको बालकको भित्री कुरा भनेको चाहिँ उहाँहरूको चाहिँ बालकको रुचि कस्तो छ, स्तर कस्तो छ, बानी कस्तो छ, व्यवहार कस्तो छ भनेर त्यसै अनुसारको चाहिँ के गरिएको छ त, कथाहरू निर्माण गरिएको छ। र उनले पनि बालकका अन्तर्मनमा पुगीहरू कथाहरू लेखेकी छिन्। त्यसैले यिनलाई बाल मनोवैज्ञानिक कथाकार भनेर पनि चिन्ने गरिन्छ। असल वातावरण र सकारात्मक सन्देशले नै बालबालिकाहरूको सुन्दर भविष्य निर्माण गर्न सकिन्छ भन्ने विश्वास थियो उनमा। र बाल साहित्य सम्बन्धी रचनाहरू धेरै छन्। यी रचनाहरू चाहिँ छन्, मैले तपाईँहरूलाई आग्रह गरेँ, जस्तै पुण्यात्मा आमा, रामको कथा, कथाको बटुलो होइन, प्रलय प्रतीक्षा, टपरी, भोग तृप्ति, यस्ता उत्कृष्ट कथाहरू यिनका साहित्यिक रचनाहरू हुन्। यी साहित्यिक रचनाहरूलाई चाहिँ यति पाँचवटालाई चाहिँ तपाईँहरूले पढिराख्नुहोस् ल, आइराखोस् दिमागमा, घोक्नुहोस् ल, म भोलि सोध्छु तपाईँहरूलाई आउँदाखेरि। र उनले चाहिँ विभिन्न खालका त्यति मात्रै नभएर सम्पादकको रूपमा रही होइन, हिमाल किशोर भन्ने नेपालको एउटा बाल पत्रिका नै छापेकी थिइन् उनले चाहिँ बालबालिकाहरूको पढाइका लागि, बालबालिकाहरूले पढुन् सिकुन् भन्नका लागि चाहिँ उनले चाहिँ हिमाल किशोर भन्ने के पत्रिकाको चाहिँ सम्पादकै भएर उनले काम गरेकी थिइन्। हेर्नुहोस् है, बालबालिकाहरूको मनका भावना बुझेर बाल पत्रिकालाई निकै रोचक बनाउने प्रयत्न गरेकी थिइन्। उनका रचनाहरूमा राष्ट्रभक्तिको सन्देश पनि प्रशस्त पाइन्छ। उनकै प्रेरणाले नेपाली साहित्य र बाल साहित्य लेखनमा धेरै प्रवेश गरे, धेरैले कलम चलाए भनेको। जब उनले हरेक कुरा के हेर्नुहोस् न कस्तो छ हेर्नु त, बालबालिकाहरूको रुचिलाई पनि उनले बुझेकी छिन् होइन, उसले बानी व्यवहारको पनि चित्रण गरेकी छिन्। त्यति मात्रै मध्ये उनमा त्यही बाल लेख्दा लेख्दै के गरेको छ, राष्ट्रभक्तिका कुराहरू गरिदिएको छ कि आफ्नो देश नेपाललाई माया गर्नुपर्छ भन्ने कुराहरूलाई पनि के गरे सन्देश पनि दिने खालको प्रेरणा पनि के गरेकी छिन् त त्यस कथाहरू लेखेकी छिन्। त्यसै कारणले के भन्न सकिन्छ भने यही कुराहरूलाई सिकेर पनि हामीले पढिराख्दाखेरि पनि हामीले पनि केही योगदान दिनुपर्ने रहेछ भन्ने कुराहरू पनि यसबाट थाहा पाउन सकिन्छ। तपाईहरूलाई कसलाई लाग्यो त देवकुमारी थापाको यो पढिसकेपछि म पनि अब चाहिँ केही न केही कथा कविताहरू लेख्छु भन्ने कसलाई लाग्यो? अनम्युट गरेर भनिदिनुहोस् त, म भोइस सुन्न चाहन्छु। कसलाई लाग्यो? कसैलाई लागेन? प्राइसकालाई, केल्भिनलाई लागेन कविता कथा, गौरवलाई लागेन? लेख्छु भन्ने लाग्यो कि लागेन? लाग्यो? ल, केही न केही नआए तापनि होइन, अरूहरूलाई पनि नआए तापनि लेख्नु पर्ने रहेछ भन्ने कुराहरूमा चाहिँ तपाईँमा भएका खुबीहरू अहिलेदेखि नै बिस्तारै बिस्तारै चाहिँ होइन, बिस्तारै बिस्तारै चाहिँ लेख्न सिक्नु पर्ने रहेछ, जान्नु पर्ने रहेछ होइन भन्ने कुराहरू चाहिँ यहाँबाट चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ है। मलाई लाग्छ तपाईँहरूले पनि अब चाहिँ केही न केही कथा कविताहरू चाहिँ लेखेर सुनाउनुहुन्छ भन्ने मैले आशा गरेको छु है। अब भोलिको कक्षामा, अर्को हप्ता कक्षामा कसले कथा लेखेर आउनुहुन्छ अथवा सानो कथा लेख्ने भने कथा लेख्ने होइन, कविता कसले लेखेर आउनुहुन्छ म हेर्छु है त। ल, आजलाई लगभग समय पनि हाम्रो सिद्धिन लाग्यो। मैले आज रहँदा रहँदै एउटा गृह कार्य तपाईँहरूलाई दिएँ। तपाईँले आजसम्म रहनु भएको छ, तपाईँ अहिलेसम्म पनि पढिराख्नु भएको छ, तपाईँलाई सबैभन्दा बढी कसको प्रेरणा मिल्छ? तपाईँलाई कसको प्रेरणा मिलेर अहिले राम्रोसँग पढ्न खोजिराख्नु भएको छ, जान्न खोजिराख्नु भएको छ? तपाईँको बाबा, मम्मी, शिक्षक होइन, विद्यालय अथवा आफन्तजनहरू, कसको साथीहरूले गर्दाखेरि पनि साथीले यस्तो गर्यो त्यही भएर मलाई एकदम पढ्न मन लाग्छ, तपाईँलाई कसले भन्दाखेरि धेरै पढ्न मन लाग्छ त्यसको बारेमा लेखेर आउनु होला भोलिको लागि, भोलि भन्दा नि अर्को हप्ताको लागि। ठिक छ? सकिन्छ लेख्न? ल, सबैले मुन्टो हलाउनु भयो, मलाई लाग्छ सकिन्छ। करुण सकिन्छ? करुणले हलाउनु भएन, सकिन्छ? ल, आज चाहिँ हामी यसैको बारेमा छलफल गर्नेछौँ। हामी देवकुमारी थापाको जीवनी पढिरहेका छौँ अहिले। देवकुमारी थापाले को जीवनीबाट हामीलाई धेरै कुराहरू सिक्ने अवसर मिलेको छ। उनले एक्लैले शैक्षिक क्षेत्रको हिसाबले, साहित्यको क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा होइन, अनि विभिन्न खालका सङ्घ संस्थाहरू खोलेर चाहिँ जुन गरिबीहरू छन् तिनीहरूलाई पनि धेरै सहयोग गर्ने काम चाहिँ गरेकी छिन् होइन देवकुमारी थापाले। र देवकुमारी थापाले लेखेका कृतिहरूको बारेमा पनि हामीले छलफल गरेका थियौँ। एकचोटि मैले कृतिहरू के के रहेछन् एकजनालाई सोधेँ, सोधिसकेपछि हामी सुरु गरौँ है त। मैले सोधेँ निहारिका खड्कालाई के के रहेछ कृतिहरू?
एक दुईवटा कृति भनिदिनुहोस् त, उनले लेखेका कृतिहरूको नाम भनिदिनुहोस् त, उनले लेखेका कथाहरूले भने पनि हुन्छ, भन्नुहोस् त। खै त निहारिका भन्नु त, प्राइसकाले भन्नुहोस् त, के के कथाहरू लेखेकी रहेछन् देवकुमारी थापाले?
पुण्यात्मा आमा, रामको कथा, कथाको बटुलो, भोकतृप्ति, टपरी अनि देवकुमारी थापाका प्रतिनिधि कथाहरू अनि प्रलय प्रतीक्षा।
धन्यवाद, धेरै धेरै धन्यवाद प्राइसका। गौरवलाई लगाएँ, गौरव देख्नुहुन्छ स्क्रिनमा, सर र पढ्नुहोस् त, अनि म सिकाउँदै लान्छु, पढ्नुहोस् त।
देवकुमारीले स्वास्थ्य क्षेत्रमा पनि काम गरिन्। उनले विराटनगरको बाल मन्दिरमा 30 वर्ष
सम्म।
सम्म काम गरेर असल सेवकको उदाहरण दिइन्। उनले गाउँ गाउँमा घुमेर बालक, महिला, वृद्ध लगायत धेरै अशक्त र बिरामीहरूको उपचार गरिन्। स्वास्थ्य क्षेत्रमा काम गर्दा उनलाई समाजसेवा गर्ने प्रेरणा प्राप्त भयो।
धन्यवाद। ल यतिसम्म मात्रै है, त्यसपछि प्रिज्माले पढ्नुहोस् त, प्रिज्माको इन्टरनेटले काम गर्नु। ल काव्याले पढ्नुहोस्।
उनले हिमाल महिला सङ्घ, नेपाली साहित्य सम्मेलन आदिबाट समाजसेवा सुरु गरिन्। त्यसपछि विविध सामाजिक संस्थामा काम गरिन्। उनी देश विदेशका विभिन्न कार्यक्रममा सहभागी भइन्। उनी असहाय, उत्पीडित, विपन्न र रोगग्रस्त मानव समुदायको दुःख पीर हटाउन सधैँ तत्पर रहिन्। उनी विभिन्न सांस्कृतिक र शैक्षिक संस्थामा पनि कार्यरत थिइन्। उनी विराट साहित्य संस्थाको अध्यक्ष भइन्। बाल साहित्य समाज, गुरुकुल विद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान आदि संस्थामा पनि उनी सक्रिय भइन्।
बहिन।
यस प्रकार उनले अनेकौं संस्थामा रहेर समाज सेवामा उल्लेखनीय योगदान गरिन्।
धन्यवाद दुईजनालाई नै। देवकुमारी थापाले सबैभन्दा पहिले त साहित्यको क्षेत्रमा साना साना बालबालिकाहरूको लागि चाहिँ उनले
Excuse me, ma'am.
भन्नुहोस् त,
Ma'am, मेरो भिडियो अनै गर्न मिलेन।
मिल्दैन भने ए हो र, हुन्दिनु न, छोडिदिनु न त मिल्दैन भने। देवकुमारी थापाले सानैदेखि अर्कालाई सहयोग गर्नुपर्छ, अरूलाई चाहिँ के अरे राम्रो काम गर्नुपर्छ, गरिबहरू दुखीहरूलाई चाहिँ भन्ने लाग्थ्यो। उनी बढ्दै गइन्, ठुली हुँदै गइन् होइन। त्यसपछि उनको चाहिँ साहित्य क्षेत्रमा गएको, अनि त्यसपछि उनले चाहिँ साहित्य क्षेत्र अन्तर्गत पनि चाहिँ साना साना बालबालिकाहरूको लागि उनीहरूको रुचि, इच्छा, स्तर होइन, इच्छा आकाङ्क्षालाई बुझेर चाहिँ विभिन्न खालका कथाहरू लेख्दै गइन्। अनि लेखिसकेपछि फेरि चाहिँ उनले चाहिँ तपाईँहरूलाई मैले अस्तिकोमा पनि भनेको थिएँ, उनले चाहिँ एउटा हिमाल किशोर भनेको चाहिँ एउटा बाल पत्रिका छ, त्यो चाहिँ सबैभन्दा नेपालकै होइन सबैभन्दा पहिलो पत्रिकाको रूपमा पनि हिमाल किशोरलाई लिइन्छ। उनले त्यसको के गरिन्, प्रकाशन पनि गरिन् होइन हिमाल किशोर पत्रिकाको। त्यसपछि त्यसलाई लेख्दै लेख्दै जाँदाखेरि उनलाई के लाग्यो भने साहित्य त ठिकै छ, साहित्य पनि मलाई सँगसँगै लान्छु, अब म स्वास्थ्य क्षेत्रमा पनि योगदान दिन्छु भन्ने उनलाई लाग्न थाल्यो। त्यसपछि उनले देवकुमारी थापाले चाहिँ स्वास्थ्य क्षेत्रमा पनि काम गर्न थालिन् होइन। उनले विराटनगरको बाल मन्दिरमा 30 वर्षसम्म काम गरेर असल उदाहरणको रूपमा चाहिँ प्रस्तुत भइन् त्यहाँ चाहिँ होइन। 30 वर्ष काम गरिसकेपछि नयाँ नयाँ अनुभवहरू बटुल्न थालिन् उनले असल सेवा गर्न थालिन् सबैलाई। त्यो सेवा गर्न जाँदा जाँदै उनलाई के लाग्यो त भन्दाखेरि चाहिँ ओहो, अब असल सेवा गर्दा गर्दै समाज सेवा पनि गर्नुपर्छ भन्ने लाग्न थाल्यो के उनले। त्यहाँ गाउँमा चाहिँ घुमेर चाहिँ विभिन्न खालका बालबालिकाहरू, वृद्धहरू, महिलाहरू, धेरै अशक्त भएका, बिरामी भएका, खान नपाएका त्यस्ता मान्छेहरूलाई उनलाई देख्दा देख्दै के गर्छ त धेरै माया लाग्न लाग्थ्यो होइन। त्यस्ता बिरामीहरूको चाहिँ के गर्न थालिन् भने त उनले उपचार गर्न थालिन्। त्यसपछि स्वास्थ्य सेवामा काम गर्दा गर्दै स्वास्थ्य क्षेत्रमा काम गर्दा गर्दै उनलाई चाहिँ एकदमै एक्कासी चाहिँ के लाग्यो भने समाजसेवा पनि, मैले अघि पनि भने नि, जब असल सेवा गर्दै थिइन् त्यसपछि उनलाई लाग्यो असल सेवाले मात्रै भएन। असल सेवा भनेको चाहिँ उनी सामान्य गर्थिन्, स्वास्थ्य क्षेत्रमा आउँथे, मान्छेलाई उपचार गरेर जान्थिन् होइन, आउने मान्छेलाई एकदमै राम्रो उपचार गर्थिन्। त्यसै हुँदा हुँदै उनले गाउँमा जान थालिन्। गाउँमा गइसकेपछि गरिबलाई देख्न थालिन्, महिलालाई देख्न थालिन्, वृद्धलाई देखिन्, धेरै बिरामी मानिसहरूलाई देखिन्। त्यसपछि उनलाई भित्री मनदेखि नै उनीहरूलाई उपचार गर्नुपर्छ भन्ने उनलाई लाग्न थाल्यो। अनि त्यहाँबाट ती मानिसहरूलाई देखेर के लाग्यो त भन्दाखेरि होइन, उनीहरूलाई अब समाजसेवा गर्छु, उनीहरूको सेवाको लागि म तत्पर रहन्छु, उनीहरूलाई म जस्तो सुकै कठिन परिस्थितिमा पनि चाहिँ अगाडि बढ्छु, सेवा गर्छु भन्ने उनलाई लाग्न थाल्यो र उनले चाहिँ एउटा प्रेरणा प्राप्त भयो। मैले अस्ति तपाईँलाई प्रश्न पनि सोधेको थिएँ नि, तपाईँ कसको प्रेरणामा केन्द्रित हुनुहुन्छ, तपाईँलाई कसलाई कस्तो कुरा सुन्दाखेरि तपाईँलाई धेरै प्रेरणा प्राप्त हुन्छ भनेको यही नै हो। जब उनले समाजमा गइन्, समाजमा देखिन् ती कुराहरू, उनलाई प्रेरणा भयो कि समाज सेवा गर्नुपर्छ भन्ने मनमा जाग्यो देवकुमारी थापालाई। त्यसपछि उनले चाहिँ एउटा हिमाल महिला सङ्घ होइन, एउटा नेपाल साहित्यको सम्मेलन आदिबाट चाहिँ समाजसेवा सुरु गर्न थालिन्। विभिन्न खालका सङ्घ संस्थाहरूलाई चाहिँ उनले सहयोग गर्न थालिन्। त्यसपछि अनि आफै उनले चाहिँ त्यसपछि चाहिँ विविध सामाजिक संस्थामा पनि काम गर्न थालिन्। त्यसपछि अब सामाजिक संस्थामा काम गरिसकेपछि उनीले के गरिन् त भन्दा कहिले देशमा भित्र घुम्ने अवसर पाइन् होइन, त्यहाँ मानिसहरूलाई भेट्ने मौका पाइन्। त्यसपछि त्यहाँ गरिब दुखीहरूलाई सेवा गर्ने अवसर प्राप्त गरिन्। त्यसपछि उनी विदेशको कार्यक्रमहरूमा पनि सहभागी बनिन्। त्यहाँ पनि उनले धेरै देखिन्, असहाय देखिन्, उत्पीडित देखिन्, विपन्न देखिन्, रोगग्रस्त होइन, एकदमै धेरै रोग लागेको अनि धेरै गरिबहरू खान नपाएका, यस्तो कुराहरू देख्दाखेरि चाहिँ उनी चाहिँ एकदमै मनमा माया जाग्थ्यो कि उनको भित्री मनमा माया जाग्थ्यो, उनी दुःख देख्न सक्दिनथिन्। अनि जहिले पनि के गरिन् त उनी यस्तै यस्तै काममा म तत्पर रहिरहन्, यस्तै यस्तै काम गर्नुपर्छ भनेर उनी जहिले पनि लागि परिरहन्। उनी विभिन्न सामाजिक, सांस्कृतिक, शैक्षिक संस्थामा पनि कार्यरत थिइन्। समाजमा पनि उनी त्यत्तिकै थिइन्। समाजका कार्यहरूमा पनि, जस्तै समाजका कार्य हुन्छ बाटोघाटो बनाउने होइन, समाजलाई विकास कसरी गर्ने, विभिन्न बत्तीहरूका कुरा आउलान्, बिजुली बत्तीका कुराहरू आउन्, यो बाटोलाई कसरी राम्रो बनाउने समाजमा हुन्छ नि त्यस्ता खालका, उनी त्यस क्रममा थिइन्। त्यस्तै सांस्कृतिक हाम्रा विभिन्न खालका रहनसहन, रीतिरिवाजहरू, धर्म संस्कृतिहरू, त्यस्तोमा पनि, त्यस्तो संस्थामा पनि कार्यरत थिइन्। त्यति मात्रै नभएर शैक्षिक संस्था, शिक्षाका संस्थाहरूमा शिक्षाको ज्योति छर्नुपर्छ होइन, यस्ता कुरा संस्थामा पनि उनी कार्यरत थिइन्। उनी विराट साहित्य संस्थाको त्यसपछि काम गर्दै लाँदाखेरि जुन साहित्य संस्थाको उनी अध्यक्ष पनि भइन्। त्यसपछि उनले बाल साहित्य समाज, गुरुकुल विद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान आदि संस्थामा पनि उनी सक्रिय भइन्। धेरै ठाउँमा काम गर्न थालिन्। जब उनी गर्दै गइन् होइन, हेर्नुहोस् त, सामान्य रूपमा देवकुमारी थापा सामान्य लेखपढ गर्थिन्, सामान्य यसो गर्ने, अरूको दुःख त सानैदेखि देख्न नसक्ने देवकुमारी थापा बिस्तारै बिस्तारै काम गर्दै हरेक कुरामा के हुन्छ उनी सक्रिय बन्न थालिन् कि हरेक कुरामा, के अरे समाजका कुरामा होस्, शैक्षिक संस्थाको कुराहरूमा होस्, विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गर्ने कुरामा होस्, अध्यक्ष भएर पनि उनले काम गरिन् होइन। यता बाल साहित्य समाजको स्थापना गरेर उनी त्यसमै पनि कार्यरत भइन्। उनी यस्ता समाजसेवामा सबै कुरामा चाहिँ के गरिन् त सक्रिय भइन् भनेर भनिएको। हेर्नुहोस् त, एउटै मान्छेले कति धेरै सक्रिय। हामीले पनि अब योबाट हामीलाई के प्राप्त हुन्छ भने हामीले पनि केही गर्न सक्ने। एकजना देवकुमारी थापाले त यत्रो धेरै योगदान दिएकी रहेछिन्। हेर्नुहोस् त, यत्रो धेरै हरेक क्षेत्रमा हात हालेकी रहेछिन् भने हामीले पनि गर्न सक्ने छौँ भन्ने के हुन्छ त प्रेरणा प्राप्त हुन्छ। र यिनको साँच्ची के भन्दा यति मात्रै नभएर अनेकौं संस्थाहरूमा रहेका समाजसेवामा चाहिँ यिनको उल्लेखनीय के छ त योगदान रहेको छ भनेर भनिएको हो। ठिक छ, अब अर्को क्रिजल पढ्नुहोस् त, देख्नु भएको छ? पढ्नुहोस् त क्रिजल, प्रियासनाले पढ्नुहोस् न त, क्रिजलले किन नेटले काम गरेन कि? प्रियासना देख्नु भएको छ? पढ्नुहोस् त, यो अनुच्छेदलाई पढ्नुहोस् त। उहाँको नि इन्टरनेट गयो जस्तो छ। मैले आभूषणलाई दिएँ, आभूषण पढ्नुहोस्। देवकुमारी थापादेखि पढ्नुहोस् त, देख्नु भएको छ?
कहाँ म्याम? ए
यहीँ छ नि,
म्याम त्यस्तो क्लियरली पनि देखिरहेन।
पढ्नुहोस् त, पढ्नुहोस् त। हस्,
देवकुमारी थापा बाल बालिकाहरूको हेरचाह र शिक्षामा के आइरहेको येल्लो लाइनले काटिरहेको छ म्याम यता।
सर्वाधिक सर्वाधिक रुचि राख्थिन् उनी पढाउने काममा देखि पढ्नुहोस् ल।
उनी पढाउने काममा पनि ज्यादै सिपालु थिइन्। देवकुमारी सादा जीवन र उच्च विचारमा विश्वास गर्दथिन्।
सकेसम्म।
सकेसम्म त्यसलाई व्यवहारमा उतार्ने प्रयास गर्थिन्। बालभित्रै वातावरणमा शिक्षा दिने सबैलाई सल्लाह दिन्थिन्।
धन्यवाद आभूषण। अब साम्भवीलाई लगाएँ। साम्भवी बराल सानी पढ्नुहोस् त, कता हराउनु भयो? क्रिचुअल र सुप्रिमले पढिदिनुहोस् ल।
बालमैत्री वातावरण शिक्षा दिन सबैलाई सल्लाह दिन्थिन्। उनको यो विचार र व्यवहारले धेरैलाई प्रभाव पारेको थियो। विभिन्न समारोहमा सहभागी भएर उनले राखेका विचारहरूबाट सबै प्रभावित हुन्थे। उनका विचार जीवन उपयोगी र सारगर्भित पनि थिए। म्याम, अझै पढ्ने हो तलको नि?
यति हुँदिनु न त। देवकुमारी थापा विभिन्न सङ्घ संस्थाहरूमा काम गर्दा गर्दै उनले चाहिँ बालबालिकाहरूको हेरचाह र शिक्षामा पनि सर्वाधिक रुचि राख्थिन् होइन। उनीको सोचाइ नै के थियो भने नि देवकुमारी थापाको कसरी चाहिँ सबैलाई शिक्षित बनाउने, कसरी चाहिँ सबैलाई चाहिँ खुसी बनाउने, सुखी बनाउने भन्ने बारेमा मात्रै आफ्नो दिमागमा राख्थिन् अरे के। उनी पढाउने काममा पनि ज्यादै सिपालु थिइन् होइन, पढाउने काममा पनि। देवकुमारी जहिले पनि सादा जीवन उच्च विचारमा विश्वास गर्थिन् होइन। जहिले पनि के लाग्थ्यो भने सादा जीवन होस् होइन, एकदम सामान्य खालको जीवन होस्, तर विचार के होस् त जहिले पनि राम्रो होस् के, उच्च सगरमाथा जस्तो चाहिँ विचार होस् अरे के। जहिले पनि राम्रो काम गर्नुपर्छ भन्ने कुराहरू मात्रै दिमागमा आओस् रे, नराम्रो विचार कहिले पनि मान्छेको नआओस् भन्ने कुरामा चाहिँ उनी विश्वास गर्थिन् भनेको। सकेसम्म त्यसलाई व्यवहारमा उतार्ने प्रयास पनि गर्थिन् होइन। बालमैत्री वातावरण शिक्षा दिन सबैलाई सल्लाह दिन्थिन्। उनको यो विचार र व्यवहारले धेरैलाई प्रभाव पारेको थियो। विभिन्न समारोहमा सहभागी भएर उनले राखेका विचारहरूबाट सबै प्रभावित हुन्थे। उनको विचार जीवन उपयोगी र सारगर्भित पनि थियो, एकदमै उपयोगी पनि थियो उनले भनेका विचारहरू। जहिले उनी बालमैत्री वातावरणमा शिक्षा हुनुपर्छ, सबैलाई बालबालिकाहरूको रुचि इच्छा अनुसारको शिक्षा हुनुपर्छ भन्ने लाग्थ्यो होइन। उनीहरूको इच्छा के छ, आकाङ्क्षा के छ, त्यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ भन्ने कुरामा जहिले पनि देवकुमारी थापाले सल्लाह दिन्थिन् रे। सबैलाई शिक्षित बनाउनुपर्छ, छोरा र छोरीमा कहिले पनि भेदभाव गर्नु हुँदैन होइन, राम्रो विचार लिएर हिँड्नुपर्छ। ल अब कसले पढ्ने भन्नुहोस् त,
म्याम, म सुरु गर्दा हुन्छ?
सुरु गर्नुहोस् ल।
देवकुमारीले आफ्नै खर्चमा बबरसिंह थापा सेवा गुठी गरिन्। उनी बहुमुखी प्रतिभाकी धनी थिइन्। उनले विभिन्न क्षेत्रमा दिएको योगदानको कदर स्वरूप उनलाई उत्तम कुमार पुरस्कार, प्रतिभा पुरस्कार, महेन्द्र प्रज्ञा पुरस्कार आदिबाट सम्मान गरियो। उनी सेवा पदक, गोर्खा दक्षिण बाहु रत्न शीर्ष सर्वोच्च पदक आदिबाट पनि विभूषित भइन्। उनको कर्मशील जीवनबाट प्रभावित भएर उनलाई विक्रम सम्वत 2055मा नागरिक
अभिनन्दन।
अभिनन्दन पनि गरियो। देवकुमारीले।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै राम्रो। देवकुमारीले अब आफ्नै खर्चमा पनि होइन, अब समाजसेवा गरेर आफ्नै खर्चमा पहिलेदेखि नै गर्थिन्, अब आफ्नै सेवाको एउटा गोठीको स्थापना पनि गरिन् के होइन। उनी बहुमुखी प्रतिभाकी धनी थिइन् हरेक कुरामा, भनेको हरेक कुरामा के उनी चाहिँ एकदमै ज्ञानको एकदमै धेरै ज्ञान थियो कि उनलाई चाहिँ बहुमुखी धेरै धेरै प्रतिभा उनमा थियो। उनले विभिन्न क्षेत्रमा दिएको योगदानको कदर स्वरूप उनलाई उत्तम कुमार पुरस्कार, प्रतिभा पुरस्कार, महेन्द्र प्रज्ञा पुरस्कार भनेको धेरै ठुलो पुरस्कार हुन्। यिनले चाहिँ उनलाई चाहिँ यस्ता बहुमुखी प्रतिभा भएको कारणले गर्दा, समाजसेवा गरेको कारणले गर्दा होइन, यिनलाई चाहिँ के गर्यो त पुरस्कार प्रदान पनि गरिएको थियो। उनले सेवा पदक, गोर्खा, दक्षिण बाहु, रत्नश्री, स्वर्ण पदक आदिबाट पनि विभूषित बनायो भनेको उनीहरू त्यो पुरस्कारहरू पनि के गरेको थियो त उनलाई प्रदान गरिएको थियो भनेको। उनको कर्मशील जीवनबाट प्रभावित भएर उनलाई विक्रम सम्वत 2055मा नागरिक अभिनन्दन पनि गरियो। उनलाई चाहिँ यति राम्रा काम गरेर 2055मा नागरिक अभिनन्दन पनि गरिएको थियो भनेको। ल अर्को पढ्नका लागि सरिनालाई दिएँ मैले। ल सरिना काफले।
देवकुमारी बिष्ट 1926 6 8 वैशाख 22 गते आत्मविश्राम लिइन्। उनी यस धरतीबाट बिदा लिइन्। उनका अविस्मरणीय काम उनीलाई अमर बनाएका। म्याम, बुकबाटै पढ्यो।
हुन्छ, भइहाल्छ नि।
बनाएको छ र नेपाल साहित्यकार र बाल साहित्यकार र पत्रकारितामा उनी कहिले नवीनता दियो र दियो बलेकी छिन्।
ननिभ्ने बालेकी छिन्। ल ल एकछिन, ल यही लगातार गर्नका लागि मैले सौगातलाई दिएँ। सामाजिकदेखि
सामाजिक सेवाको क्षेत्रमा उनी सबैको उदाहरण बनेकी छन्। शिक्षा सेवामा उनी त्यसरी नै बालकदेखि वृद्धसम्मका लागि प्रेरक व्यक्तित्व बनेकी छन्। उनले बाल सेवा लगायत मानव सेवा र राष्ट्र सेवाका निम्ति असल पथ प्रदर्शनको काम गरेकी छन्। उनी शिक्षा, साहित्य र समाज सेवाका क्षेत्रमा प्रेरणाका मुहान बनेकी छन्।
प्रेरणाकी बनेकी छिन्। ल धन्यवाद। ल अन्तिम अनुच्छेदमा चाहिँ देवकुमारी थापाले एक दुई योगदान दिइसकेपछि चाहिँ उनको चाहिँ अन्तिम विश्राम भनेको चाहिँ मृत्यु भनेको होइन, उनको चाहिँ 2068 साल वैशाख 22 गते भएको थियो। तर उनी यस धरतीबाट बिदा लिए पनि उनको अविस्मरणीय, कि अविस्मरणीय भनेको चाहिँ कहिल्यै पनि बिर्सन नसक्ने भनेको कामले चाहिँ उनले अमर बनाएका छन्। यो अहिले पनि उनी गए तापनि होइन, हुन त साँच्चै भन्नुपर्दा उनी त यस संसारबाट, यस धरतीबाट गइसके तापनि उहाँको जीवनी हामीले यहाँ पढिरहेका छौँ होइन, यहाँबाट हामीले प्रेरणा प्राप्त गरिरहेका छौँ। त्यस्तै अविस्मरणीयको कहीँ बिर्सनै नसक्ने योगदानहरू चाहिँ दिएर होइन यहाँबाट गए पनि हामीले चाहिँ उनलाई जहिले पनि सम्झिरहेका छौँ। उनले गरेका कामहरू, उनले गरेका योगदानहरू, उनले गरेका कामहरूले गर्दाखेरि हामीलाई प्रेरणा मिलेको छ भनेर भनेको। नेपाली साहित्य, बाल साहित्य र पत्रकारितामा उनले कहिले ननिम्ने दियो बालेकी छिन्। सामाजिक सेवाको क्षेत्रमा पनि उनी सबैको उदाहरण बनेकी छिन्। शिक्षा सेवामा पनि उनी त्यसरी नै बालकदेखि वृद्धसम्मको लागि प्रेरक व्यक्तित्व बनेकी छिन्। जो अशिक्षित छ, जसले पढ्न पाएका छैनन्, जसले शिक्षाको ज्योति देखेका छैनन्, तिनीहरूलाई चाहिँ शिक्षा दिनुपर्छ, शिक्षा लिनुपर्छ भन्ने चाहिँ एउटा प्रेरक व्यक्तित्वको रूपमा चाहिँ उनी उभिएकी छिन्। त्यति मात्रै नभएर एउटा पत्रकारिता होइन, पत्रकारिताको काम, जस्तै उनले चाहिँ एउटा पत्रकारिताको काम अनि त्यसपछि बाल पत्रिकाको, नेपालको पहिलो पत्रिका हिमाल किशोर पत्रिकाको प्रकाशनदेखि लिएर अनि त्यसपछि सामाजिक सेवादेखि लिएर यिनी यस्ता राम्रा राम्रा काम गरेर उनी उदाहरण बनेकी छिन् भनेर भनेको। शिक्षा सेवामा उनी त्यसरी नै बालकदेखि वृद्धसम्मका लागि प्रेरक व्यक्तित्व बनेकी छिन्। उनले बाल सेवा लगायत मानव सेवा, राष्ट्रको सेवाको निम्ति असल पथ प्रदर्शक भनेको राम्रो बाटो देखाउने होइन, बाटो देखाउने। यसरी जस्तै हामीलाई चाहिँ कहिलेकाहीँ हामी चाहिँ बिग्रिन आँटेको बेला चाहिँ यो बाटो हिँड्न राम्रो हुन्छ भनेर हामी कतिलाई सिकाइरहेका हुन्छौँ होइन, कसैलाई चाहिँ हामीले चाहिँ यस्तो गल्ती गर्न आँट्यो भने यसरी गर भनेर सिकाइरहेको छौँ। त्यस्तो काम हामीलाई साँच्चै देवकुमारी थापाले पनि दिएर गएकी छिन्, सिकाएर गएकी छिन्। एक्लै एउटा ज्यानले पनि यस्ता राम्रा राम्रा कामहरू चाहिँ गरेर देखाएकी छिन्। त्यति मात्रै नभएर शिक्षा, साहित्य र समाज सेवाको क्षेत्रमा प्रेरणाकी मुहान बनेकी छिन्। एउटा मुहान भनेको चाहिँ के भने मूल स्रोत होइन, मूल स्रोत बन्न चाहिँ उनले चाहिँ मूल स्रोत बनेकी छिन्, सबैकी प्रेरणा कि यसो गर्नुपर्छ भनेर सिकाएकी छिन्। आज उनी यस संसारबाट छोडेर गए तापनि हाम्रो सबैको मन र मस्तिष्कमा उनी के गरेकी छिन्, छाएकी छिन् भनेर भनिएको। ल, कसलाई प्रेरणा मिल्यो त? एक दुईजनाबाट आफ्नो विचार जाओस् न। देवकुमारी थापा को रहेछन् त, के के गरेकी रहेछिन् है त? ल, आज प्रज्वल राउतले भन्छ। ल, प्रज्वल राउत राख्नु भएछ निर्विकले नाम पनि। ल भन्नुहोस् त,
म्याम के भन्ने, त्यो के प्रेरणा पायो भन्ने।
देवकुमारी थापा कस्तो रहेछन्, के के गरेकी रहेछन् देवकुमारी थापाले?
देवकुमारी थापा एउटा ठुलो योगदान पुऱ्याएकी छिन्। उनीले अरूहरू
अरूहरू के तपाईँ सम्झिँदै गर्नुहोस् है, पालो अर्कोलाई दिन्छु। यसो जाओस् न, जोनसनबाट जाओस् न।
बत्ती गएको गएकै गर्छ म्याम, बत्ती जान्छ अनि एक 10-15 मिनट फेरि आउँछ, फेरि जान्छ आउँछ, के के हो।
Yes ma'am.
ल भन्नु, त्यसो भयो भने नि यसो गर्नु न, किताब हेरेर पढ्नुहोस् न अनि पुनः बुझेको सुन्नुहोस् ल निर्विक। ल जोनसन भन्नुहोस् त अब।
देवकुमारी थापा एउटा महान व्यक्ति रहनु भएको छ। उहाँले विभिन्न राम्रा काम गर्नुभएको छ, जसले गर्दाखेरि मानिसहरूले आजसम्म उनलाई सम्झिरहेका छन्।
कस्तो काम गरेकी छिन्?
उहाँले बाल साहित्यको क्षेत्रमा विभिन्न खालका साहित्यहरूको रचना गर्नुभएको छ, जस्तै पुण्यात्मा आमा, रामको कथा, टपरी आदि जस्ता साहित्यहरूको रचना गर्नुभएको छ। र उनले हिमाल किशोर नामको पहिलो बाल पत्रिका पनि लेख्नु भएको छ। उनले स्वास्थ्यको क्षेत्रमा पनि धेरै काम गरेकी छिन्। उनले हिमाल महिला सङ्घ, नेपाली साहित्यको सम्मेलन जस्ता सेवाहरू सुरु गरेकी थिइन्।
सङ्घ संस्थामा काम गरेकी थिइन्।
अनि उनले धेरै खालको समाजसेवा पनि गरेकी छिन्। उनले आफ्नै खर्चमा बबर सिंह थापा नामको एउटा सेवा गुठी स्थापना गरेकी थिइन् र मानिसहरूलाई सेवा दिएकी थिइन्।
गुठी। ल धन्यवाद धेरै धेरै। काजलबाट पनि जाओस् न।
म्याम, देवकुमारी थापा बालबालिकाहरू नै यस देशका भविष्य हुन् भन्ने ठान्थिन् र बालबालिकाहरू शिक्षित रहुन् र शिक्षित रहोस् भनेर उनले साहित्य रचना गर्न लागिन् र उनले धेरै बालकथाहरू लेखिन्, जस्तै पुण्यात्मा आमा, बटुलो, प्रतीक्षा टपरी आदि उनले लेखेका बालकथा हुन्। र उनले र नेपालको पहिलो बाल पत्रिका उनले प्रकाशन गरिन् हिमाल किशोर भनेर।
धन्यवाद धेरै धेरै, तपाईँको पनि धेरै राम्रो। अब तपाईँले के लेख्नुहोस् भने आज भने अहिले मैले त्यही लेख्नको लागि तपाईँलाई सोधेको, देवकुमारी थापाबाट यस जीवनीबाट तपाईँले के शिक्षा पाउनुभयो, तपाईँलाई के प्रेरणा मिल्यो, यो एउटा लेखे पनि भयो। अथवा अर्को चाहिँ देवकुमारी थापाले नेपालीहरूको लागि के के योगदान दिएकी रहेछिन् हैन, यो बारेमा पनि लेख्नु होला। तपाईँले देवकुमारी थापाबाट के शिक्षा पाइन्छ यो प्रश्नको उत्तर लेखे पनि भयो। देवकुमारी थापाले अब उनले त नेपाली साहित्यकोमा नि छ, स्वास्थ्य क्षेत्रमा पनि छ, अथवा कुन कुन क्षेत्रमा योगदान पुर्याएकी छिन् आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेर लेखे पनि भयो। दुईटा प्रश्नको उत्तर कुन लेख्ने, के शिक्षा पाइयो अथवा कुन कुन क्षेत्रमा के के योगदान पुर्याएकी छिन् भन्ने को कसले लेख्ने, हात उठाउनुहोस् त।
कुन कुन क्षेत्रमा योगदान दिने?
कुन कुन क्षेत्रमा योगदान दिएकी छिन् लेख्ने सबैजनाले?
हजुर।
हुन्छ। ल ल भोलि आउँदाखेरि देवकुमारी थापाले कुन कुन क्षेत्रमा कस्तो योगदान दिएकी छिन् आफ्नो विचार प्रस्तुत गर्नुहोस्। यो प्रश्न भोलिको लागि क्रियाकार्य, भोलिको लागि कि अहिले लेखे पनि हुन्छ नि, ठिक छ। अर्को हप्ता आउँदाखेरि लेखेर आउनु होला र अर्को हप्ता आउँदाखेरि हामी यो अभ्यास अन्तर्गतमा छलफल गर्नेछौँ। त्यसमा पनि अभ्यासहरूमा पनि तपाईँहरूलाई कुन कुन आउँदैन त्यो हेरिराखेर आउनु होला।
ठिक छ? ल, आजको कक्षा हामीले यति गरौँ है त।
म्याम, म्याम, एकचोटि क्वेसन फेरि भनिदिनु न।
हजुर, ल टिप्नुहोस् त, त्यहाँ छ भने देवकुमारी थापाले कुन कुन क्षेत्रमा भनेको सबै क्षेत्रमा लेख्नु पर्यो है, शिक्षाको लेख्नु पर्यो, साहित्यको लेख्नु पर्यो है, कुन कुन क्षेत्रमा कस्तो कस्तो योगदान दिएकी छिन्, आफ्नो विचार प्रस्तुत गर्नुहोस्। ल आजको कक्षा यति गरौँ है त। ल सबैजनालाई बाई बाई, Bye bye.
हस् म्याम। By.